यो भिडियो चिकित्सा ज्ञानको सहायतामा बनाइएकाले यसलाई निर्धक्क भएर सेयर गरौँ। नमस्कार, राष्ट्रिय युवा अभियान नेपालको यो भिडियोमा स्वागत छ। यो भिडियोमा हामी छलफल गर्नेछौँ कोरोनाबाट कसरी जोगिने भनेर। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कोरोनाको जोखिम भएको मुलुकको सूचीमा राखेको छ। यो भाइरस प्यान्डेमिक हुन सक्ने सम्भावना छ। जब कुनै पनि भाइरस प्यान्डेमिक हुन्छ त्यसको अर्थ यो लाग्छ कि त्यो विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको छ। हाल यो भाइरस चाइनामा महामारीको रूपमा फैलिएको छ, साथै दक्षिण कोरिया, इरान, इटाली जस्ता देशमा पनि महामारीको रूपमा फैलिएको छ। तर यो भाइरस अहिलेसम्म विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिन सकिसकेको छैन। यो भाइरस कसरी सर्छ त? यो भाइरस मुख्यतः ड्रपलेट इन्फेक्सन हो, अर्थात् यो खोक्दा वा हाच्छिउँ गर्दा निस्कने मसिना थुकका कणहरूबाट सर्दछ। त्यो थुक यदि कुनै वस्तुमा टाँसिएमा र हामीले त्यसलाई हातले छोएर त्यो हातलाई मुख अथवा नाकमा हालेमा पनि सर्दछ। हामीले यहाँ बुझ्न पर्ने कुरा भनेको चाहिँ यो भाइरस हावाबाट सर्दैन। कोभिड-19 अर्थात् कोरोना भाइरस डिजिज 19 मानिसमा पहिलोपटक देखिएको भाइरस हो। यो एक किसिमको कोरोना भाइरस हो। अन्य किसिमका कोरोना भाइरसहरू जस्तै सार्स र मर्सले विगतमा महामारीको रूप लिइसकेको छ भने केही सामान्य किसिमका कोरोना भाइरसहरू पनि छन् जसले मानिसमा रुगाखोकी मात्र गराउँदछन्। यसको कुनै प्रमाणित उपचार तथा खोप छैन। तर 100 जना संक्रमित मान्छे मध्ये 20 जनालाई मात्र अस्पतालमा भर्ना गर्नुपर्ने हुन्छ र 2 जनाको मात्र रोगले मृत्यु हुन्छ। अर्थात् 100 जनालाई संक्रमण भएमा 2 जनाको मात्र कोभिड-19 ले गर्दा मृत्यु हुन्छ। त्यसमा पनि बुढाबुढी र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी असर गर्दछ। युवा तथा बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता राम्रो हुने भएकाले यसले खासै असर गर्दैन। तर यसो भन्दैमा हामी अत्तालिनु नै नपर्ने अवस्था भने छैन। यदि विश्वको 8 अर्ब मान्छेलाई यो रोगले संक्रमण गरेमा करिब 16 करोड मान्छेको मृत्यु हुन सक्छ र यो सन् 1918 मा फैलिएको स्पेनिस फ्लूकै लेभलमा पुग्न सक्छ। त्यसले गर्दाखेरि हामी एकदमै सचेत हुन आवश्यक छ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू भनेको ज्वरो आउन सक्छ 100.4 डिग्री फरेनहाइट भन्दा माथि, श्वास प्रश्वासमा अत्याधिक समस्या आउन सक्छ र रुगा र खोकी लाग्न सक्छ। साथै कोरोना भाइरसको महामारी फैलिएका देशहरू चीन, जापान, दक्षिण कोरिया, इरान, इटली जस्ता देशबाट फर्किनु भएको छ भने अथवा यी देशबाट फर्किएका मानिसहरूमा माथि उल्लेखित लक्षणहरू देखिएको छ र तपाई तिनको सम्पर्कमा आउनु भएको छ भने चाहिँ तुरुन्त आफ्नो नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट आफू र अरूलाई कसरी जोगाउने त? सबैभन्दा राम्रो र उत्तम उपाय भनेको चाहिँ साबुन पानीले हात धुने हो। साथै यदि तपाईँ खोक्दै हुनुहुन्छ र हाँच्यु गर्दै हुनुहुन्छ भने नाक र मुख छोप्ने गर्नुहोस् र सकभर यसरी आफ्नो हातमा हाँच्यु वा खोक्नुहोस्, हत्केलामा चाहिँ नखोक्नुहोस् अथवा तपाईँले अरूलाई सार्ने सम्भावना बढ्न जान्छ। साथै यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिनुहोस्। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहनुहोस्। यसरी अँगालो हाल्ने काम नगर्नुहोस्, हात मिलाउने काम नगर्नुहोस् र सकभर नमस्ते गरेर अभिवादन गर्नुहोस्। जङ्गली तथा घरेलु पशु पन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने गर्नुहोस्। पशुजन्य मासु तथा अन्डा राम्रोसँग पाकेको मात्र खाने गर्नुहोस्। यस तस्बिरमा हामी हात धुने तरिका देख्न सक्दछौँ। तपाईहरूको सहजताको लागि हामीले हात धुने तरिकाको भिडियो यस भिडियोको डिस्क्रिप्सनमा पनि राखेका छौँ। मास्क एकपटक लगाएपछि फेरि प्रयोग गर्न मिल्दैन। मास्क लगाएपछि पनि मुख तथा नाकमा छुन हुन्न। कसरी मास्क लगाउने भन्ने सम्बन्धी भिडियो पनि हामीले यस भिडियोको डिस्क्रिप्सनमा राखेका छौँ। सबैभन्दा आवश्यक भनेको नआत्तियौँ, वैज्ञानिक समाचार मात्र विश्वास गरौँ। वैज्ञानिक समाचार भनेको विश्व स्वास्थ्य सङ्गठनले प्रत्येक दिन जारी गर्ने सूचना हो। साथै नेपाल सरकारको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जारी गर्ने जानकारीहरू हो। साथै पत्रपत्रिकामा पनि राष्ट्रिय दैनिकहरूमा प्रकाशित भएका समाचारमा मात्र विश्वास गरौँ।
र फेसबुक तथा अनलाइन मिडियामा देखिएका जथाभावी समाचारमा विश्वास नगरौँ। धन्यवाद।